एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले SAD System Analysis and Design Unit 5 लिएर उपस्थित भएको छु र योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले युनिट 4 सबै कभरअप गरिसकेको छौँ भने अब यो सबै जति पनि युनिट अहिलेसम्म हामीले पढिसकेको छ, यिनीहरू सबैको चाहिँ पिडिएफ म यो भिडियोको डिस्क्रिप्सनमा एभाइलेबल गरिदिन्छु होइन। त्यसै गरी अरू सबै प्रत्येक भिडियोको पनि डिस्क्रिप्सनमा चाहिँ म राख्न ट्राई गर्छु है पिडिएफहरू चाहिँ। यो भन्दै अब हामी युनिट 5तर्फ लागौँ। युनिट 5 चाहिँ हाम्रो सबै इम्प्लिमेन्टेसनको कुराहरू रहेको छ है। यसमा चाहिँ हामीले अब सिस्टमहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने, त्यसपछि गएर टेस्टिङ, मेन्टेनेन्सको कुराहरू होइन, र बिजनेस, कुनै पनि बिजनेस अर्गनाइजेसनभित्र चाहिँ अब कस्तो खालको टेक्निक हुन्छ होइन, कुनै पनि एउटा के अरे इम्प्लिमेन्ट गर्दाखेरि, त्यसै गरी मेन्टेन गर्दाखेरि यस्तो कुराहरू रहेको छ। अब इम्प्लिमेन्टेसनमा यहाँनिर सुरुमा टपिक छ हाम्रो सिस्टम इम्प्लिमेन्टेसन। यो भनेको चाहिँ के हो त भन्दाखेरि it is the phase in the system development life cycle SDLC where the design and develop team, sorry, develop system is put into action, that is installing, testing, training and making it available for actual use। अब यो सिस्टम इम्प्लिमेन्टेसन भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा सिस्टम डेभलपमेन्ट लाइफ साइकलकै एउटा फेज हो है, जुन अन्तर्गत चाहिँ हाम्रो जुन सिस्टमलाई चाहिँ हामीले डिजाइन गरियो र डेभलप गरियो, त्यसलाई चाहिँ अब हामीले एक्चुअल एक्सनमा चाहिँ हामीले प्रयोगमा ल्याइन्छ होइन। जस्तै अब इन्स्टलिङ गर्ने, त्यसपछि गएर टेस्टिङ गर्ने, अब त्यो बनाइसकेको सिस्टमलाई चाहिँ कसरी चलाउने त नि भनेर ट्रेनिङ गर्नेदेखि लिएर होइन, त्यस्तै कुराहरू भयो। र त्यसपछि गएर अब कोर एक्टिभिटिज होइन, अब यो सिस्टम इम्प्लिमेन्टेसनभित्र चाहिँ हाम्रो एकदम भित्री कुरा चाहिँ के हुन जान्छ त भन्दाखेरि सुरुमा चाहिँ हाम्रो कोडिङ, टेस्टिङ, इन्स्टलेसन हुन्छ है, जुन चाहिँ हाम्रो डिप्लोइमेन्ट पार्टमा पऱ्यो है। र त्यसपछि गएर डकुमेन्टेसन भनेको चाहिँ यो चाहिँ अब मेन्टेनेन्सको कुराहरू, जब हामीले इम्प्लिमेन्ट गर्छौँ, इम्प्लिमेन्ट गरिसकेपछि चाहिँ अब त्यो कसरी चलाएछ, काम गरेको छ कि छैन होइन, त्यो कुराहरू चाहिँ सबै डकुमेन्टेसन गर्ने कुराहरू हुन्छ। र त्यसै गरी त्यहाँनिर ट्रेनिङ सपोर्ट्सहरू पनि अथवा टेक्निकल सपोर्ट अथवा ट्रेनिङ सपोर्टहरू पनि त्यहाँनिर त्यसकै आधारमा चाहिँ हामीले के गरिन्छ त, इन्क्लुड गरिन्छ। र त्यसपछि गएर अर्को छ हाम्रो टेस्टिङ। टेस्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि it ensures that all component work properly like software, database, interfaces है। अब हामीले इन्टरफेसेस भनेको के हो, त्यसै गरी डेटाबेस भनेको के हो, सफ्टवेयर भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले पढिसक्यौँ होइन। अनि त्यसपछि गएर यिनीहरू चाहिँ सबै राम्रोसँग प्रपर वेमा काम गरेको छ कि छैन त नि होइन, यो सबै के हो त हाम्रो कम्पोनेन्टहरू, यिनीहरू चाहिँ राम्रोसँग काम गरेको छ कि छैन भनेर चाहिँ हाम्रो टेस्टिङ अन्तर्गत पर्छ। र यसमा पनि अब दुईवटा टाइपको टेस्टिङ हुन्छ, एउटा चाहिँ स्ट्याटिक, अर्को चाहिँ डाइनामिक होइन। अब स्ट्याटिकमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्सपेक्सन, त्यसै गरी सिन्ट्याक्सहरू चेक गरिन्छ होइन, भने डाइनामिकमा चाहिँ अब डाइनामिक वाक थ्रु गरिन्छ, त्यसै गरी इन्टिग्रेसन टेस्टिङ गरिन्छ है। र त्यसपछि गएर की टेक्निक होइन, अब की टेक्निकमा चाहिँ अब यहाँनिर के छ त यिनीहरूको कुराहरू भन्दाखेरि इन्सपेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो फर्मल इररहरूलाई चाहिँ हामीले चेक गरिन्छ, भन्नुको मतलब कोडिङहरू रिलेटेड है। र त्यसपछि गएर वाक थ्रु भनेको चाहिँ इन्फर्मल लजिक रिभ्यू भनेको छ है। र त्यसै गरी अब डेस्क चेकिङ भनेको चाहिँ अब म्यानुअल कोड एक्जिक्युसन भएछ कि भएको छैन भन्ने त्यो कुरालाई चेकिङ गर्नेलाई चाहिँ डेस्क चेकिङ भनिन्छ। यो चाहिँ हाम्रो टेस्टिङ अन्तर्गतै पर्छ। र त्यसै गरी युनिट इन्टिग्रेसन अथवा सिस्टम टेस्टिङ अथवा अटोमेट मोड्युल होइन, program, system test, sub testing भन्यो भने चाहिँ यो सबै चाहिँ के हो त भन्दाखेरि मिसिङ मोड्युलहरूलाई चाहिँ के गर्ने काम गर्छ त, स्टिमुलेट गर्ने काम गर्छ है। यही नै हो हाम्रो टेस्टिङमा। अर्को छ हाम्रो अब master test plan and acceptance testing होइन। अब मास्टर टेस्ट प्लान, त्यसपछि गएर एक्सेप्टेन्स टेस्टिङ चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ हाम्रो मास्टर टेस्ट प्लानमा चाहिँ it includes system description, schedules, test cases, त्यसै गरी execution control, it ensure clear role and accountability भनेको छ होइन। मास्टर टेस्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब सिस्टमहरूको के हुन्छ त त्यहाँनिर सेड्युलिङदेखि लिएर टेस्टहरूदेखि लिएर डिस्क्रिप्सनहरूदेखि लिएर होइन, एक्जिक्युसन कन्ट्रोलहरू चाहिँ के हुन्छ त त्यहाँनिर इन्क्लुड हुन्छ भने अब एक्सेप्टेन्स टेस्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्फा र बिटा भन्ने हुन्छ। भन्नुको मतलब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्फा र बिटा भनेको चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा नै हामीले पढ्दै आइरहेको छौँ होइन। अल्फा र बिटाको कुराहरू गरेको थियौँ, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्फामा चाहिँ stimulate data in test environment भनेको छ। यसको मतलब अल्फामा चाहिँ के हुन्छ त भन्दाखेरि जब कुनै पनि डेटाहरूलाई चाहिँ हामीले एउटा छुट्टै एउटा सर्भर बनाएर त्यहाँनिर चाहिँ छुट्टै एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर त्यहाँनिर चाहिँ हामीले टेस्ट गरिन्छ भने त्यो डेटाहरूलाई चाहिँ स्टिमुलेट गर्ने काम गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले अल्फा भनिन्छ। र त्यसै गरी बिटा भनेको चाहिँ के हो त भन्दाखेरि यो बिटा भनेको चाहिँ हाम्रो रियल डेटा होइन, रियल डेटालाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि रियल युजरहरूलाई होइन, जुन चाहिँ अब जस्तै अब यसमा चाहिँ एक्जाम्पलको रूपमा चाहिँ हामीले अब कुनै पनि एउटा गेमको इक्जाम्पल लिगौँ, होइन? त्यो गेममा चाहिँ के हुन्छ त भन्दाखेरि अब केही नयाँ अपडेट, नयाँ इभेन्टको अपडेट आउनुभन्दा अगाडि चाहिँ त्यसमा के हुन्छ त, त्यहाँनिर बिटा भर्जन रिलिज गरिन्छ। त्यो भन्नुको मतलब बिटा भर्जन रिलिज गरेपछि चाहिँ के हुन्छ त, अब त्यहाँनिर के अरे युजरहरूले, होइन, त्यहाँनिर अब गेमरहरूले के गर्छन् त, खेल्ने काम गर्छन्। र खेलिसकेपछि चाहिँ अब त्यहाँनिर यो यो इररहरू भएको छ, त्यसपछि गएर सेक्युरिटीको कुराहरू, मतलब त्यहाँनिर के अरे अब हुन्छ नि, गेमभित्र अब केही राम्रोसँग फङ्सन गरेन अथवा म्यापहरू राम्रोसँग डिस्प्ले भएन, त्यहाँनिर अब्जेक्टहरू राम्रोसँग डिस्प्ले भएन, हो यस्तो कुराहरूलाई चाहिँ के गर्छ त, त्यहाँनिर बिटा भर्जनमा चाहिँ त्यहाँनिर कसले भेटाउँछ त भन्दाखेरि युजरहरूले भेटाउँछ। र युजरहरूले भेटाएपछि त्यसकै आधारमा चाहिँ उनीहरूले फिडब्याक दिन्छ र फिडब्याक दिएपछि त्यसरी नै के गरिन्छ त, त्यो टेस्टिङलाई चाहिँ राम्रोसँग अझै युजरहरूको फिडब्याकको आधारमा चाहिँ के गरिन्छ त, त्यो बिटा भर्जनमा हामीले त्यसरी त्यो जुन डेभलप गर्ने टिम हुन्छ नि, उनीहरूले चाहिँ सबै हेरेर त्यसरी नै के गर्छ त, टेस्टलाई रिकभर गर्ने काम गर्छ। सेक्युरिटी, स्ट्रेसहरूको कुराहरू, पर्फर्मेन्सको कुराहरू र त्यसै गरी युजर इन्भाइरोमेन्टलाई चाहिँ अझै स्मुथ वे बनाउने काम गर्छ। र यही चाहिँ हाम्रो कुन अन्तर्गत आउँछ त भन्दाखेरि एक्सेप्टेन्स टेस्टिङ अन्तर्गत आउँछ है। र त्यसपछि गएर अर्को चाहिँ हाम्रो इन्स्टलेसन स्ट्राटेजी, होइन? अब हामीले इम्प्लिमेन्ट गरिसक्यो, इम्प्लिमेन्ट गरेपछि त अब हामीलाई इन्स्टल गर्नुपर्छ नि त, होइन? र इन्स्टलेसनको कुराहरू चाहिँ यहाँ रहेको छ केही, होइन? अब transition from old to new system भनेको छ। यसमा चाहिँ अब के हो त भन्दाखेरि एउटा डाइरेक्ट इन्स्टलेसन, अर्को प्यारलल इन्स्टलेसन, अर्को चाहिँ सिङ्गल लोकेसन, भन्नुको मतलब पाइलट इन्स्टलेसन पनि भनिन्छ है। अब डाइरेक्ट इन्स्टलेसनमा चाहिँ के छ त भन्दाखेरि it means old system is completely replace by the new system at once, होइन? डाइरेक्ट इन्स्टलेसनमा चाहिँ के गरिन्छ त, पुरानो सिस्टमलाई चाहिँ हामीले रिप्लेस गरेर नयाँ सिस्टम इन्क्लुड गरिन्छ। अब प्यारलल इन्स्टलेसन भनेको चाहिँ दुइटैलाई, होइन, ओल्ड र न्यूलाई चाहिँ के गरिन्छ, दुइटै सिस्टमलाई चाहिँ टुगेदर प्यारलल वेमा चाहिँ रन गर्ने काम गरिन्छ। र त्यसै गरी सिङ्गल लोकेसन अथवा पाइलट इन्स्टलेसन भनेको चाहिँ के त भन्दाखेरि it means the new system is install in only one branch or location first, meaning के त, testing at one site fully before fully deployment भनेको छ, होइन? अब हामीले यसमा चाहिँ के गरिन्छ त भन्दा सिङ्गल लोकेसन भन्नुको मतलब चाहिँ यसलाई चाहिँ अब पाइलट इन्स्टलेसन भन्छ क्या। जस्तै अब कुनै एउटा नयाँ सिस्टममा चाहिँ के गरिन्छ त भन्दाखेरि इन्स्टल गरिन्छ, तर कहाँनिर भन्दाखेरि एउटा छुट्टै लोकेसन अथवा छुट्टै ब्रान्च, होइन? जस्तै एउटा कम्पनी छ, कम्पनीको चाहिँ अब डिफ्रेन्ट ब्रान्चहरू हुन्छ नि त, होइन? त्यो मध्येमा चाहिँ कुनै एउटा ब्रान्चमा चाहिँ के गरिन्छ, त्यो नयाँ सिस्टमलाई इन्स्टल गर्ने र इन्स्टल गरिसकेपछि त्यहाँनिर के गरिन्छ त, अब टेस्टहरू गर्ने। त्यसपछि गएर टेस्ट गरेपछि चाहिँ त्यसकै आधारमा चाहिँ त्यहाँनिर के के मिलेको छैन भनेर चाहिँ यो चाहिँ के हुन्छ त, हाम्रो सिङ्गल लोकेसन अथवा पाइलट इन्स्टलेसनले यही कुरा जनाउँछ है। जब कि हामीले मेन ब्रान्चमा सुरुमै हामीले डिप्लोय गर्नुभन्दा चाहिँ हामीले एउटा सानो स्मल ब्रान्चलाई चाहिँ डिप्लोय गर्ने कुरालाई चाहिँ हाम्रो सिङ्गल लोकेसन पाइलट इन्स्टलेसन भन्छ है। यो चाहिँ हाम्रो इन्स्टलेसन अन्तर्गत आएको है, टेस्टिङ अन्तर्गत होइन। अर्को चाहिँ हाम्रो फेज इन्स्टलेसन है। यो पनि येल्लोमा हुनुपर्ने, यो व्हाइटमै भएछ, होइन, केही छैन। अब यो फेज इन्स्टलेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि it means system is install step by step either by function, होइन? यो चाहिँ कि स्टेप बाई स्टेप के हुन्छ त, इन्स्टल हुन्छ यो सिस्टम, कि चाहिँ फङ्सनको आधारमा इन्स्टल हुने काम हुन्छ। र त्यसै गरी अब यो इन्स्टलेसन स्ट्राटेजी भएपछि अब हाम्रो प्लानिङ इन्स्टलेसन। अब प्लानिङ भन्नुको मतलब इन्स्टलेसन गर्दाखेरि चाहिँ के के कुराहरू प्लानिङ गरिन्छ भन्ने कुरा हो यसमा चाहिँ, होइन? डेटाहरूलाई कन्भर्जन गर्ने, त्यसै गरी टाइमिङको कुराहरू, त्यसपछि गएर कम्युनिकेसन, त्यसपछि गएर अर्गनाइजेसन इम्प्याक्टहरूको कुरा, होइन? अब डेटा कन्भर्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो प्लानिङ इन्स्टलेसनमा चाहिँ के गरिन्छ त भन्दाखेरि सुरुमा चाहिँ हामीले क्लिन गरिन्छ अथवा रिफर्मेट गरिन्छ अथवा डेटालाई चाहिँ के गरिन्छ त, लोड गर्ने काम गरिन्छ, होइन? इन्स्टल गर्दाखेरि भन्नुको मतलब पुरानो सिस्टमलाई चाहिँ के गरिन्छ त, क्लिन गर्ने, रिफर्मेट गर्ने, त्यसै गरी नयाँ सिस्टमलाई चाहिँ के गरिन्छ त, डेटाहरूलाई चाहिँ लोड गर्ने भनेको है। टाइमिङमा चाहिँ अब एभोइड पिक बिजनेस पिरियड, होइन? अब यो भनेको चाहिँ कति बेला इन्स्टल गर्ने त नि, होइन? हामीले इन्स्टलेसनको त के कुरा गर्दैछौँ, हामी प्लानिङको कुरा गर्दैछौँ। इन्स्टलेसन अब जतिखेर मलाई त्यतिखेर इन्स्टल गर्नुहुन्छ त हुँदैन नि, होइन? त्यहाँनिर सर्टेन टाइम हुन्छ, होइन? कतिखेर अब बिजनेस रन भइरहेको हुन्छ, होइन? त्यही भएर जब पिक our हुन्छ, त्यहाँनिर बिजनेसको केही कुराहरू भइरहेको हुन्छ, त्यतिखेर चाहिँ त्यसलाई चाहिँ एभोइड गरेर चाहिँ हामीले के गरिन्छ, कुनै पनि एउटा नयाँ सिस्टमलाई चाहिँ इन्स्टल गर्ने काम गरिन्छ र यसलाई चाहिँ टाइमिङमा फोकस गरियो। त्यसै गरी कम्युनिकेसन भनेको चाहिँ एनाउन्समेन्ट अफ सेड्युल भन्नुको मतलब अब नयाँ सिस्टम चाहिँ अब हाम्रो अर्गनाइजेसनले चाहिँ के अरे इन्स्टल गर्न लागेको छ है भनेर के गरिन्छ, सुरुमै अर्ली एनाउन्समेन्ट गर्ने आफ्नो युजरहरूलाई, होइन? त्यसै गरी अब, होइन, जस्तै अब एउटा गेम हामीले ओपन गर्न खोज्यो भने मेन्टेनेन्स ब्रेक फर के अरे मेन्टेनेन्स ब्रेक भन्छ। त्यसपछि गएर अब "Please open after 30 minute" भनेर यसरी के गरिन्छ, त्यहाँनिर एनाउन्समेन्ट गरिदिन्छ, होइन? यस्तै कुराहरू हो। र कम्युनिकेसन भनेको चाहिँ जुन चाहिँ हाम्रो इन्स्टलेसनको कुराहरू हुँदाखेरि। र त्यसै गरी अब अर्गनाइजेसन इम्प्याक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि manages user resistance as a change process भनेको छ है। र त्यसै गरी अब डकुमेन्टिङ। अब डकुमेन्टिङ कसरी गर्ने त भन्दाखेरि एउटा सिस्टम, अर्को युजरको आधारमा, होइन? अब सिस्टमको आधारमा चाहिँ कसरी डकुमेन्ट गर्ने, होइन? त्यो हामीले सिस्टमलाई इम्प्लिमेन्टेसन गर्छौँ। इम्प्लिमेन्टेसन गरिसकेपछि त्यहाँनिर इन्स्टलेसन हुन्छ र त्यसपछि गएर त्यसलाई के गर्ने काम गरिन्छ त? हामीले माथि पढ्दाखेरि चाहिँ हामीले के पढेको थियौँ त भन्दाखेरि सिस्टम के थियो त भन्दाखेरि हाम्रो इन्स्टलेसन थियो। र सिस्टम इन्स्टलेसनमा चाहिँ हामीले के पढेको थियौँ त भन्दाखेरि त्यहाँनिर के हुन्छ त, एउटा डिप्लोइमेन्ट, अर्को चाहिँ डकुमेन्टेसन हुन्थ्यो, होइन? जुनमा चाहिँ कोडिङ, टेस्टिङ, इन्स्टलेसन डिप्लोइमेन्टमा हुन्थ्यो भने हाम्रो डकुमेन्टेसनमा चाहिँ के हुन्छ त, त्यहाँनिर कसरी चलेको छैन भनेर। अब त्यही डकुमेन्टलाई चाहिँ कसरी गर्ने त सिस्टमको आधारमा, त्यसपछि गएर युजरको आधारमा भनेको छ, होइन? सिस्टमको आधारमा चाहिँ अब इन्टरनल कोडिङहरू चेक गर्ने, होइन? त्यसै गरी अब एक्सटर्नल डायग्राम भनेको अब डिएफडीहरूको कुराहरू गरेको, होइन? त्यसको आधारमा रन राम्रोसँग काम गरेको छ कि छैन भनेर त्यसलाई चाहिँ प्रपर डकुमेन्ट गर्ने। त्यसै गरी युजरको आधारमा चाहिँ भनेको चाहिँ युजरहरूको गाइड, त्यसपछि गएर रिफरेन्स गाइड, ट्युटोरियल्स, होइन? त्यसै गरी support user operation and acceptation, होइन? एक्सेप्टेन्स, यस्तो कुराहरू हो। यसरी चाहिँ के गरिन्छ त, कुनै पनि एउटा नर्मल डकुमेन्ट गर्ने काम गरिन्छ जब हामीले सिस्टमलाई इम्प्लिमेन्ट गर्छौँ। र त्यसै गरी अब ट्रेनिङको कुरा छ। ट्रेनिङमा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब हामीले जब त्यो कुनै पनि कुरालाई हामीले डिप्लोइमेन्ट गर्छौँ नि अथवा हामीले इम्प्लिमेन्टेसन गर्छौँ भने, इम्प्लिमेन्टेसन गरिसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि त्यहाँनिर त्यो सिस्टमलाई कसरी चलाउने भनेर त्यहाँनिर के हुनुपर्छ त, ट्रेनिङ हुनुपर्छ, होइन? जस्तै अब कारोबार भन्ने एप अहिले के छ त, अहिले नयाँ डिजिटल वालेट जस्तै, डिजिटल वालेट त होइन, डिजिटल के अरे, एउटा बुक किपिङ जस्तै भएको छ, होइन? जुनमा चाहिँ अब त्यहाँनिर चाहिँ थुप्रै फिचरहरू छ क्या। त्यहाँनिर नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि छ, होइन? अनि त्यसपछि गएर त्यो चाहिँ अब अलिकति कम्प्लिकेटेड जस्तै छ क्या यसो हेर्दाखेरि, होइन? त्यहाँनिर कताबाट जाने, कहाँनिर के गर्ने, होइन? अब एउटा युजरको हामीले इनपुट राखेको हुन्छ, राखेपछि त्यो के अरे समथिङ त्यो आफूले पे गर्ने हो कि आफूले रिसिभ गर्ने हो भनेर त्यो अझै पनि त्यो कन्फ्युजिङ जस्तो छ क्या त्यो, होइन? त्यो सिस्टम हो। अब त्यस्तो कुराहरूलाई चाहिँ अब ट्रेनिङ गराउने, कसरी चलाउने त नि भनेर ट्रेनिङ गराउने कुराहरू रहेको छ, होइन? जस्तै अब इ लर्निङ हुनसक्छ, होइन? अथवा युट्युबमा ट्युटोरियल राख्ने कारोबार एपले, होइन? हो त्यस्तो अब अथवा सेल्फ ट्रेनिङ गर्ने, त्यसै गरी क्लासरुम, त्यसै गरी अब ब्लेन्डेड लर्निङ भनेको छ, होइन? यो चाहिँ हाम्रो मेथड अन्तर्गत आउँछ ट्रेनिङको। अर्को चाहिँ टपिक भनेको छ। टपिक भनेको चाहिँ के त भन्दाखेरि अब ट्रेनिङ गर्दाखेरि चाहिँ सिस्टमको युज कसरी गर्ने, कम्प्युटरको कन्सेप्ट, त्यसै गरी अर्गनाइजेसन प्रोसेस के हुन्छ भनेर त्यो आधारमा चाहिँ के गरिन्छ त, ट्रेनिङ गर्ने काम गरिन्छ, होइन? कुनै पनि एउटा नयाँ इम्प्लिमेन्टेसन गरेको सिस्टमलाई है। र त्यसपछि गएर अब सपोर्टिङ युजर भनेर चाहिँ जस्तै अब हेल्प डेस्कको कुराहरू भयो, होइन? अटोमेटेड सपोर्ट, होइन? जस्तै अब च्याटबटहरूको कुराहरू भयो, अनलाइन फर्म्सहरू भयो, भेन्डर सर्भिस च्याटबट, होइन? त्यही च्याटबटको कुराहरू भयो, ब्याकअपको कुराहरू भयो। यो सबैलाई चाहिँ के गरिन्छ त, इन्क्लुड गरेर चाहिँ हाम्रो ट्रेनिङ गर्ने काम गरिन्छ कुनै पनि नयाँ सिस्टम इम्प्लिमेन्ट गरेपछि है। र त्यसै गरी अब organization issue in system implementation, होइन? अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अर्गनाइजेसन इस्युहरू के के हुन्छ त जब हामीले सिस्टमलाई इम्प्लिमेन्ट गर्दाखेरि भन्ने कुराहरू रहेको छ है। एउटा चाहिँ अब इन्सफिसियन्ट म्यानेजमेन्ट सपोर्ट, होइन? त्यसै गरी अब युजर इन्भल्भमेन्ट, त्यसै गरी insufficient commitment to project, त्यसै गरी इन्सफिसियन्ट रियलिस्टिक युजर एक्सपेक्टेसन, त्यसै गरी पोर प्लानिङ, त्यसै गरी पोलिटिकल फ्याक्टर लाइक के अरे टिकटक भर्सेस नेपाल गभर्मेन्ट भनेको छ, होइन? अब यसको कुरा चाहिँ म यहाँ गर्छु है। के हो त भन्दाखेरि एक्चुअली के भन्न खोजेको भन्दाखेरि कुनै पनि अर्गनाइजेसनमा चाहिँ हामीले जब सिस्टम इम्प्लिमेन्ट गर्छौँ, होइन? इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ त्यहाँनिर कस्तो कुराहरू चाहिँ त्यहाँनिर इस्यु हुन आउँछ त भन्दाखेरि एउटा चाहिँ म्यानेजमेन्ट सपोर्ट टिम नहुनसक्छ राम्रोसँग, होइन? त्यसै गरी अब प्रोजेक्टहरूको के अरे राम्रोसँग त्यहाँनिर कमिटमेन्ट नहुनसक्छ। त्यसै गरी पोर प्लानिङ, त्यसै गरी युजर एक्सपेक्टेसन मिट नहुनसक्छ, होइन? र त्यसै गरी अब यो पोलिटिकल फ्याक्टर भनेको छ, होइन? यो भनेको चाहिँ के त भन्दाखेरि टिकटक भर्सेस नेपाल गभर्मेन्ट भनेको छ। यसमा चाहिँ अब अलिकति डिस्कस गर्नु पर्दाखेरि चाहिँ, होइन, छोटोमा चाहिँ यसको इक्जाम्पल चाहिँ के त भन्दाखेरि टिकटक चाहिँ के भएको थियो त, नेपालमा ब्यान भएको थियो, होइन? र ब्यान भइसकेपछि हामीले किन ब्यान गर्यो त भनेर बुझ्नुपर्छ है। त्यहाँनिर चाहिँ अब ब्यान गर्दाखेरि चाहिँ सुरुमा ब्यान गर्नुभन्दा अगाडि चाहिँ के हुन्थ्यो, त्यहाँनिर पोलिटिक्स कुराहरू एकदम धेरै आउँथ्यो, होइन? के अरे अब त्यहाँनिर यस्तोमा यस्तो भयो भनेर, होइन, हामीले सरकारको विरुद्ध बोल्दाखेरि चाहिँ के हुन्थ्यो त, त्यहाँनिर सबै त्यो कुराहरू चाहिँ हामीले सबै हेर्न पाइन्थ्यो। तर जब टिकटक ब्यान भयो, ब्यान भएर फेरि अनब्यान गर्यो र अनब्यान गरिसकेपछि चाहिँ के हुन्छ त, अब अहिले चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर हतपत पोलिटिकल कुराहरू आउँदैन, होइन? त्यहाँनिर के अरे क्रिटिसाइज गरेको कुराहरू, गभर्मेन्टको क्रिटिसाइज गरेको कुराहरू आउँदैन है। र त्यसपछि गएर अब हो यस्तै पोलिटिकल फ्याक्टरहरूले गर्दाखेरि चाहिँ, होइन, के अरे सिस्टम इम्प्लिमेन्टेसनमा चाहिँ के हुनसक्छ त, त्यहाँनिर इस्यु एराइज हुनसक्छ है। र यही कुरा भन्न खोजेको हाम्रो पोलिटिकल फ्याक्टरले चाहिँ, होइन? र त्यसपछि गएर why implementation fail? अब इम्प्लिमेन्टेसन किन फेल हुन जान सक्छ त भन्दाखेरि सेक्युरिटी इस्यु, अर्को सोलुसन, होइन? जस्तै अब सेक्युरिटी इस्युमा चाहिँ अब थ्रेटहरू, होइन, जस्तै अब म्यालवेयर, त्यसपछि गएर इन्साइडर एब्युज, होइन? त्यसै गरी अब डिनाइल अफ सर्भिस। अब यो सोलुसनमा चाहिँ अब firewalls, intrusion detection, user policies, होइन, यस्तो कुराहरू चाहिँ अब बुझिहालिन्छ नि हामीले, होइन? र अब अर्कोतर्फ लागौँ है। अब यो चाहिँ सक्सेस इम्प्लिमेन्टेसन अब एउटा इम्प्लिमेन्टेसन चाहिँ, एउटा सिस्टम चाहिँ इम्प्लिमेन्ट सक्सेस चाहिँ कसरी हुन्छ भन्ने कुरा यो डायग्रामले बुझाउँछ, होइन? यसमा चाहिँ अब के छ त भन्दाखेरि युजको कुराहरू आउँछ क्या लास्टमा, होइन? किनकि त्यहाँनिर के हुन्छ त, रियल लाइफमा त युज हुन्छ र युज हुनुभन्दा अगाडि चाहिँ त्यहाँनिर डिफ्रेन्ट कुराहरूले चाहिँ के गर्छ त, त्यहाँनिर इन्फ्लुएन्स गरेर चाहिँ त्यसकै आधारमा चाहिँ हाम्रो सिस्टम चाहिँ राम्रोसँग सक्सेस इम्प्लिमेन्ट हुन्छ है। र त के कुरा त भन्दाखेरि युज गर्दाखेरि चाहिँ यहाँनिर अब सेटिस्फ्याक्सनको कुराहरू, पर्फर्मेन्सको कुराहरू, होइन, सिस्टमको पर्फर्मेन्स, त्यसै गरी सिस्टमको characteristics, management support, user personal stake, त्यसै गरी प्रब्लम यो अर्जेन्सी, होइन, युजर डेमोग्राफिक्स, त्यसै गरी अर्गनाइजेसनल सपोर्ट हो। यस्तो कुराहरू इन्क्लुड भएर चाहिँ, सबै इन्क्लुड भएर चाहिँ के त, जब युजभित्र आउँछ त्यसपछि गएर बल्ल के त एउटा सक्सेस इम्प्लिमेन्टेसन भनेर यसरी चाहिँ हामीले एउटा कुनै पनि सिस्टमलाई हामीले बुझ्न सकिन्छ। र त्यसपछि गएर सिस्टम मेन्टेनेन्स भनेको छ। अब सिस्टम मेन्टेनेन्स चाहिँ के त भन्दाखेरि हाम्रो जब इम्प्लिमेन्ट गर्छौँ, होइन, इम्प्लिमेन्ट गरिसकेपछि त अब त्यहाँनिर मेन्टेनेन्स गर्ने कुराहरू नि आउँछ, होइन? हो, त्यही भएर more programmer work on maintenance than new development of software or system भनेको छ, होइन? कुनै पनि अब प्रोग्रामरले चाहिँ के गर्छ त भन्दाखेरि बढी चाहिँ केमा फोकस गर्छ त भन्दाखेरि मेन्टेनेन्समा फोकस गर्छ, होइन? जब कि नयाँ डेभलपमेन्टभन्दा बढी केमा फोकस गर्छ त भन्दाखेरि प्रोग्रामरहरूले चाहिँ यो मेन्टेनेन्समा फोकस गर्छन्, होइन? किन त भन्दाखेरि when does it make financial sense to replace a system, होइन? अब यो चाहिँ सिस्टमलाई चाहिँ कतिखेर चाहिँ अब त्यो फाइनेन्सियली चाहिँ अब रिप्लेस गर्नुपर्छ है भनेर चाहिँ अब त्यहाँनिर सेन्स बनाउँछ त भन्दाखेरि जब के अरे त्यहाँनिर मेन्टेनेन्स इन्भल्भमेन्ट अफ के अरे इन्भल्भ सफ्टवेयर, त्यसै गरी हार्डवेयर एन्ड बिजनेसेस, यस्तो कुराहरू भयो भने चाहिँ त्यहाँनिर रिप्लेस गर्नुपर्छ कुनै पनि सिस्टमलाई भनेर चाहिँ एउटा सानो नोट जस्तो है यो चाहिँ। अब मेन्टेनेन्स फेजेस इन एसडिएलसी, होइन? अब मेन्टेनेन्स फेजेसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब लास्ट फेजेस अफ एसडिएलसी हामीलाई थाहा छ, होइन? जब हामीले वाटरफल मोडल पढेको थियो, त्यतिखेर लास्टमा चाहिँ हाम्रो मेन्टेनेन्स थियो, होइन? यो मेन्टेनेन्सको फेजेसको कुराहरू गरेको छ यसमा चाहिँ। अब यो चाहिँ के छ भन्दाखेरि, किन यो चाहिँ अब इम्पोर्टेन्ट छ त भन्दाखेरि टु अब्टेन मेन्टेनेन्स रिक्वेस्ट, होइन? त्यसै गरी अब ट्रान्सफर्मिङ रिक्वेस्ट इन्टु चेन्जेस, त्यसै गरी डिजाइनिङ चेन्जेस, होइन? त्यसै गरी इम्प्लिमेन्टिङ चेन्जेस, होइन? अब त्यहाँनिर जस्तै अब मेन्टेनेन्सहरू रिक्वेस्टहरू आयो, त्यसै गरी अब कुनै पनि अब ट्रान्सफर्म, होइन, अथवा सिस्टमभित्र चाहिँ यो कुरा मन परेन भनेर युजरले त्यही अनुसारले चेन्ज गर्नु पऱ्यो भन्ने कुराहरू, होइन? अथवा डिजाइन मन नपर्न सक्छ अथवा इम्प्लिमेन्टेसनमा चाहिँ केही कुराहरू प्रब्लम एराइज हुनसक्छ। हो, यस्तो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर चाहिँ गरिसकेपछि, यस्तो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर चाहिँ हामीले के गर्नुपर्छ त, मेन्टेनेन्स गर्नुपर्छ। हो, त्यही भएर चाहिँ अब मेन्टेनेन्स चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ। र अर्को छ हाम्रो मेन्टेनिङ IS, होइन? अब यो चाहिँ अब हाम्रो के अरे अब आइएसलाई चाहिँ मेन्टेनेन्स गर्ने कुराहरू रहेछ। यसमा चाहिँ अब कसरी काम गर्छ त भन्ने कुरा रहेको छ, होइन? How maintenance work on maintaining IS, होइन? अब आइएसमा चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ प्रोसेस चाहिँ अब request are collected from user, auditors, होइन? त्यसै गरी डेटा एनालिस्ट, त्यसै गरी अब each request analyze for impact and benefit है। त्यसै गरी approve change, design, test and implement, होइन? यो सबै कुराहरू चाहिँ प्रोसेस भइसकेपछि चाहिँ बल्ल के हुन्छ त, अब त्यहाँनिर मेन्टेन गरिन्छ कुनै पनि आइएसलाई, होइन? IS भनेको चाहिँ हामीले अब यो युनिट वानमा हामीले पढिसकेका छौँ, होइन? अब यसमा चाहिँ अब यो चाहिँ सबै मेन्टेनेन्स भन्ने बित्तिकै हामीलाई यस्तै कुराहरू आउँछ, होइन? रिक्वेस्टहरू युजर के अरे युजरहरूको रिक्वेस्टको आधारमा कलेक्ट गरिन्छ, होइन? के के इस्यु छ, त्यस्तै कुराहरू हुन्छ, होइन? अब डेलिभरमा चाहिँ अब के हुन्छ त भन्दाखेरि जब यो सबै प्रोसेसहरू भइसक्छ, यसमा चाहिँ अब के हुन्छ त, नयाँ भर्जन आउँछ, होइन? सफ्टवेयरको नयाँ भर्जन आउँछ, त्यसै गरी अपडेट हुन्छ, होइन? डिजाइन डकुमेन्टहरू केही अब फन्टहरू त्यहाँनिर अथवा केही के अरे त्यो बारहरू यताउता चेन्ज हुनसक्छ, होइन? अपडेट हुनसक्छ डिजाइनमा। त्यसै गरी अब एचिभर प्रायर के अरे यो भर्जन अफ ट्रेसेबिलिटी भनेको छ है। यस्तो कुराहरू भयो। अब सिस्टम मेन्टेन गर्नलाई चाहिँ अब जुन मेन्टेनेन्सको कुरा गरियो, मेन्टेनेन्सको कुरा गरिसकेपछि चाहिँ अब यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ हामीलाई एक्जाममा सोध्छ नै होइन। यो चाहिँ के त भन्दाखेरि चार टाइप्सको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सिस्टमलाई चाहिँ मेन्टेनेन्स गर्ने चाहिँ हाम्रो चारवटा टाइप्स रहेको छ होइन। यो चारवटा टाइप्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। र यो चाहिँ के के छ त भन्दाखेरि एउटा हाम्रो करेक्टिभ, त्यसै गरी एडप्टिभ, त्यसै गरी गएर पर्फेक्टिभ र प्रिभेन्टिभ भनिरहेको छ होइन। अब यसमा चाहिँ अब करेक्टिभमा चाहिँ के हुन्छ त भन्दाखेरि it purpose is to fix bug or error found after the system is in use होइन। अब जब सिस्टम युजमा आउँछ, सिस्टम युजमा आइसकेपछि होइन, सिस्टम चाहिँ अब इम्प्लिमेन्ट हुन्छ। इम्प्लिमेन्ट भइसकेपछि त्यहाँनिर इन्स्टलेसन हुन्छ होइन। सबै कुराहरू माथिकै कुराहरू इन्क्लुड हुँदै हुँदै आएर चाहिँ अब के हुने भयो त, हाम्रो यो करेक्टिभको कुराहरू आउँछ होइन। र त्यहाँनिर चाहिँ अब बगहरू, इररहरू फिक्स गरिन्छ। अब एडप्टिभमा चाहिँ के हुन्छ त भन्दाखेरि it purpose is to modify or adjust the system so it adapts to change in the environment भनेर चाहिँ होइन। जस्तै नयाँ अपरेटिङ सिस्टमको कुराहरू भयो होइन। यो चाहिँ अब नयाँ भर्जनहरू निकाल्दाखेरिको एडप्टिभमा चाहिँ अब के हुने भयो त, त्यहाँनिर अब मोडिफाई हुने भयो, कुनै पनि सिस्टममा एडजस्ट हुने भयो होइन केही कुराहरू होइन। त्यसै गरी अब पर्फेक्टिभमा चाहिँ अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पर्फर्मेन्सको कुराहरू आउँछ होइन, युजेबिलिटीको कुराहरू आउँछ र त्यसपछि गएर सिस्टमको चाहिँ इफिसियन्सीको कुराहरू आउँछ है। र प्रिभेन्टिभमा चाहिँ के हुन्छ त भन्दाखेरि it purpose to prevent future issue by cleaning code, updating libraries or fixing potential problem होइन। अब यो चाहिँ प्रिभेन्टिभमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अब फ्युचर इस्यु चाहिँ आउनुभन्दा अगाडि नै के गरिन्छ त भन्दाखेरि केही कुराहरूलाई चाहिँ हामीले अपडेट गर्ने, त्यसै गरी अब फिक्स गर्ने होइन, प्रब्लमहरूलाई फिक्स गर्ने र के के प्रब्लमहरू होइन, पोटेन्सियल प्रब्लम भन्नुको मतलब फ्युचरमा चाहिँ यस्तो प्रब्लम आउन सक्छ है भनेर, यस्तो यस्तो पोटेन्सियल प्रब्लमहरू आउन सक्छ है भनेर चाहिँ पहिले के गरिदिने त, फिक्स गरिदिने हो। यस्तो गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा सिस्टमलाई चाहिँ टाइम टु टाइम मेन्टेनेन्स गरिराख्नु पर्दैन होइन। एकचोटिमै मेन्टेनेन्स गरेर चाहिँ इनफ हुन्छ र तर मेन्टेनेन्स चाहिँ त्यहाँनिर टाइम टु टाइम भइरहेकै हुन्छ होइन, नयाँ नयाँ भर्जनहरू आइरहेको हुन्छ है। र त्यसपछि गएर यसमा चाहिँ अब सबभन्दा बढी चाहिँ अब यो चारवटा टाइप्समा चाहिँ सबभन्दा बढी चाहिँ कुन हुन्छ त भन्दाखेरि हाम्रो करेक्टिभको चाहिँ मेन रोल हुन जान्छ होइन। किनकि थुप्रै कुराहरू चाहिँ इररहरू, बगहरू फिक्स हुन्छ होइन। र यहाँनिर त्यही रहेको छ यो पार्ट, यो पाइ चार्टले चाहिँ त्यही भन्छ होइन, कुन कुनले कति पर्सेन्ट कति पर्सेन्ट होल्ड गर्छ भन्ने कुरा होइन, एउटा एज्युम गर्न सकिन्छ हामीले होइन। एक्जाममा चाहिँ हामीले यसरी नै हामीले यो फिगर बनाएर यसरी नै एक्सप्लेन गर्न सक्यो भने यसलाई चाहिँ अझै बढी एक्सप्लेन गरेर चाहिँ हामीले होइन तिन चार लाइन अलिकति एक्सप्लेन गरेर लेखेपछि चाहिँ हामीले मार्क्स चाहिँ ड्याम्मै पाइन्छ है। र त्यसपछि गएर अब कस्ट अफ मेन्टेनेन्स होइन। अब मेन्टेनेन्स किन एक्सपेन्सिभ छ त भन्दाखेरि अब यसमा चाहिँ मेन्टेनेन्सको कुराहरू आउँछ होइन, के अरे खर्चहरूको कुराहरू आउँछ, यस्तै कुराहरू छ यसमा चाहिँ होइन। अब कस्ट अफ मेन्टेनेन्समा चाहिँ के हुन्छ भन्दाखेरि why maintenance is expensive, expensive किन हुन जान्छ त भन्दाखेरि किन भन्दाखेरि जब कुनै पनि एउटा IS अथवा कुनै पनि सिस्टमको बजेट चाहिँ के हुन्छ त, कुनै पनि एउटा सिस्टम बनाउँदाखेरि चाहिँ भन्दाखेरि त्यहाँनिर चाहिँ नयाँ सिस्टम बनाउँदा अथवा डेभलप गर्दाखेरि चाहिँ सबभन्दा बढी खर्च हुने चाहिँ केमा हुन्छ त भन्दाखेरि 60देखि 80% चाहिँ हाम्रो मेन्टेनेन्समा मात्रै खर्च हुन्छ क्या। जति पनि कस्ट हामीले एज्युम गरे हुन्छ नि कुनै पनि एउटा सिस्टम बनाउँदा, त्यसको चाहिँ लगभग 60देखि 80% चाहिँ हाम्रो मेन्टेनेन्समै खर्च हुन जान्छ है भनेर, त्यही भएर चाहिँ हाम्रो मेन्टेनेन्स चाहिँ एक्सपेन्सिभ हुन जान्छ है। र त्यसपछि गएर अर्को अरू छ की फ्याक्टरहरू चाहिँ अब जस्तै अब ल्याटेन्ट डिफेक्ट होइन, त्यसपछि गएर कस्टमर नम्बर, त्यसै गरी डकुमेन्टेसन क्वालिटी, त्यसै गरी अरू अरू कुराहरू। अब ल्याटेन्ट डिफेक्ट भनेको चाहिँ के त भन्दाखेरि अननोन इरर होइन, इन्क्रिज करेक्टिभ कस्ट होइन। जस्तै अब केही अननोन इररहरू टाइम टु टाइम एराइज भइरह्यो भने चाहिँ अब त्यहाँनिर करेक्टिभ कस्ट चाहिँ के हुने भयो त, इन्क्रिज हुने भयो। र करेक्टिभ कस्ट भनेको चाहिँ के हो त भन्दाखेरि करेक्टिभ भनेको चाहिँ त्यहाँनिर बग र इररहरूको कुराहरू रहेको छ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ है। यो मेन्टेनेन्सको चाहिँ यो स्टेप स्टेप जस्तै हो क्या यो होइन। यो चारवटा टाइप्स भन्ने पनि स्टेप भने पनि सिस्टम मेन्टेनेन्स गर्दाखेरि है। र त्यसपछि गएर अर्को कस्टमर नम्बर भनेको चाहिँ अब मोर युजर मोर रिक्वेस्ट होइन। भन्नुको त अब सिस्टम चाहिँ अब हामीले एज्युम गरेको थियो यति बाई यति यतिजनालाई चाहिँ इन्क्लुड, यतिजनाको चाहिँ डेटाहरूलाई चाहिँ ह्यान्डल गर्न सक्छ भनेर एउटा सिस्टम बनाएको थियो अरे। अब त्यहाँनिर चाहिँ आफूले सोचेको भन्दा बढी नम्बरको के अरे अब त्यहाँनिर युजरहरू आयो र अरू मोर रिक्वेस्टहरू आयो अरे होइन। अब त्यो भयो भने पनि के हुनसक्छ त, अब त्यहाँनिर मेन्टेन गर्नुपर्ने हुन्छ होइन। जस्तै अब डेटाबेस हुनसक्छ त्यहाँनिर मेन्टेन गर्नलाई होइन, अरू डिफ्रेन्ट कुराहरू हुनसक्छ। र त्यसपछि गएर अब डकुमेन्टिङ के अरे क्वालिटी भनेको छ होइन। अब पोर डज इन्क्रिजेस इफोर्ट भनेको छ। अब त्यहाँनिर अब डकुमेन्टेसन राम्रोसँग गरिएन भने चाहिँ त्यहाँनिर के हुन जान्छ त, मेन्टेनेन्समा चाहिँ बढी इफोर्ट लाउनु पर्ने हुनसक्छ होइन।
त्यही हो। र त्यसपछि अरूहरू चाहिँ अब पर्सनल स्किल्स, त्यसपछि टुल, कोड स्ट्रक्चरहरू कुराहरू रहेको छ है। र अब अर्को छ यहाँनिर हाम्रो कन्डक्टिङ सिस्टम मेन्टेनेन्स। अब सिस्टम मेन्टेनेन्सलाई चाहिँ कसरी कन्डक्ट गर्ने भन्ने कुरा छ, होइन? अब अर्गनाइजेसन स्ट्रक्चर चाहिँ के हुन्छ त भन्दाखेरि यो अन्तर्गत चाहिँ हाम्रो एउटा सेपरेट डेभलपर भर्सेस मेन्टेनर हुन जान्छ। त्यसपछि गएर यसले चाहिँ के हुन्छ त भन्दाखेरि, यसमा चाहिँ के हो त भन्दाखेरि सेपरेट डेभलपर्स भर्सेस मेन्टेनर्स भनेको चाहिँ के हो त भन्दाखेरि डेभलपर र मेन्टेनरहरूले चाहिँ के गर्छ त भन्दाखेरि मेन्टेन गर्ने टिमहरूले चाहिँ यिनीहरूले चाहिँ के गर्छ त, यिनीहरू एक आपसबिच चाहिँ एउटा कोल्ड वार जस्तै के, जस्तै अब के अरे डेभलपरले कति दुःख गरेर गरेको हुन्छ, तर मेन्टेनरले चाहिँ के गर्छ त, केही सानो कुराहरू अथवा केही ठुलो कुराहरूलाई चाहिँ ल यो यसमा त यो प्रब्लम छ भनिदिन्छ। डेभलपरलाई के हुन्छ त, फेरि तनाव हुन्छ। हो, त्यही भएर चाहिँ यो के अरे लाइक हामीले मिमहरू पनि देखिरहेको होला नि, होइन? डेभलपर र मेन्टेनेन्स टिमको चाहिँ त्यो यसो ट्रोलहरू हुन्छ नि, होइन? हो, यस्तै कुराहरू रहेको छ यसले। तर यो चाहिँ किन जरुरी छ त भन्दाखेरि यसले गर्दाखेरि चाहिँ रिजल्टहरू चाहिँ के हुन्छ त, बेटर हुन जान्छ। भन्नुको मतलब डकुमेन्टेसनदेखि लिएर, होइन, नलेज ग्यापहरू चाहिँ त्यहाँनिर के हुन्छ त कि ए यस्तोमा यस्तो इस्यु रहेछ है हाम्रो सिस्टमभित्र भन्ने कुराहरू चाहिँ त्यहाँनिर फाइन्ड आउट हुन्छ है। र त्यसपछि गएर कम्बाइन्ड भनेर चाहिँ यसमा चाहिँ के हो त भन्दाखेरि यो डेभलपर र मेन्टेनेन्स चाहिँ के गर्छ त, सेम टिम चाहिँ के गर्छ त, टुगेदर काम गर्छ, होइन? जसले गर्दाखेरि चाहिँ डिजाइनको नलेजहरू चाहिँ के हुन्छ त, त्यहाँनिर एकअर्कासँग एक्सचेन्ज हुन्छ, होइन? र त्यसपछि गएर फङ्सनल भनेको छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि it maintain user problem and involve limited resources है, यही हो। अब त्यसपछि गएर एडभान्टेज र डिसएडभान्टेज के छ त डिफ्रेन्ट मेन्टेनेन्स गर्नेको कुराहरूमा भन्दाखेरि, अब भन्नुको मतलब यही पार्टलाई है, सेपरेट, कम्बाइन र फङ्सनलको कुराहरू गरेको है। यो पार्टमा चाहिँ एडभान्टेज के छ त यो सबैको एडभान्टेज सँगसँगै डिसएडभान्टेज भन्दाखेरि यसमा चाहिँ एडभान्टेज चाहिँ सेपरेटको के छ त भन्दाखेरि एडभान्टेज चाहिँ formal transfer of system between group improve the system and documentation quality, होइन? डकुमेन्टेसन क्वालिटी, त्यसपछि गएर अब सिस्टमहरूलाई चाहिँ इम्प्रुभ कसरी गर्न सकिन्छ भनेर चाहिँ दुइटा ग्रुप बिच चाहिँ के हुन्छ त, त्यहाँनिर फर्मल ट्रान्सफर हुन जान्छ, होइन, कुनै पनि डकुमेन्टेसन क्वालिटी। र डिसएडभान्टेज चाहिँ के हुनसक्छ त भन्दाखेरि सबै कुराहरू चाहिँ के हुनसक्छ त, डकुमेन्ट नहुनसक्छ, होइन? त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ मेन्टेनेन्स ग्रुप बिच चाहिँ के हुनसक्छ, त्यहाँनिर सर्टेन ग्यापहरू हुनसक्छ, होइन? अथवा क्रिटिकल इन्फर्मेसनहरू चाहिँ अब त्यहाँनिर इन्क्लुड नहुनसक्छ है। र त्यसपछि गएर कम्बाइन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि maintenance group knows or has access to all assumption and decision behind the system original design भनेको छ है। र त्यसपछि गएर अब डिसएडभान्टेजमा चाहिँ अब documentation and testing throughout may suffer due to lack of formal responsibility भनेको छ, होइन? जस यिनीहरू चाहिँ एडभान्टेज र डिसएडभान्टेज चाहिँ अब हामीले के अरे मिलाएर नि लेख्न सकिहालिन्छ, होइन? यस्तै कुराहरू छ है यो। यसमा चाहिँ खासै केही छैन। अब अर्को छ हाम्रो यो के अरे यो कन्डक्टिङ सिस्टम मेन्टेनेन्समा चाहिँ हाम्रो अरू के के छ त भन्दाखेरि एउटा मेजरिङ इफेक्टिभनेस, अर्को कन्ट्रोलिङ मेन्टेनेन्स रिक्वेस्ट, त्यसै गरी कन्फिगरेसन म्यानेजमेन्ट, त्यसै गरी role of case and automate tools रहेको छ, होइन? र यति गरिसकेपछि चाहिँ हाम्रो यो युनिट 5 पनि सकिन्छ है। र अब यो मेजरिङ इफेक्टिभनेसमा चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ के भन्छ त भन्दाखेरि यसले चाहिँ ट्र्याक गर्छ के कुरालाई भन्दाखेरि मेन्टेनेन्स क्वालिटीलाई चाहिँ ट्र्याक गर्ने काम गर्छ। भन्नुको मतलब अब number of failure, time between failure, होइन? जस्तै अब मिन टाइम बिट्विन के अरे एमटिएफबी भनेको छ, होइन? यो चाहिँ मिन टाइम बिट्विन फेलियरलाई चाहिँ सर्ट फर्म हो है। र त्यसपछि गएर type failure, it benefit guide training tool section future project भनेको छ, होइन? अब जस मेजरिङ इफेक्टिभनेसले चाहिँ के गर्छ त भन्दाखेरि ट्र्याक गर्ने काम गर्छ। कुनै पनि मेन्टेनेन्स क्वालिटीलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ फेलियर नहोस्, होइन, नम्बर अफ फेलियरलाई चाहिँ डिक्रिज गर्न सकियोस् भनेर चाहिँ मेन्टेनेन्स क्वालिटीलाई नै के गर्ने त, त्यहाँनिर ट्र्याक गर्ने कुराहरू हो भने अब कन्ट्रोलिङ मेन्टेनेन्स रिक्वेस्टलाई चाहिँ भन्नुको मतलब यसमा चाहिँ अब प्रायोरिटी चाहिँ केलाई दिने त भन्दाखेरि कुन चाहिँ रिक्वेस्टलाई चाहिँ प्रायोरिटी दिने, होइन? जस्तै क्लासिफाई गर्ने, त्यसपछि गएर रिक्वेस्ट इररहरूलाई केलाई कुनलाई चाहिँ इन्हान्स गर्ने, कुनलाई चाहिँ मिलाउने, होइन? त्यसपछि गएर यसलाई चाहिँ अब प्रायोरिटी केलाई दिने त भन्ने कुराहरू हुन्छ, होइन? जस्तै अब त्यहाँनिर बिजनेस गोल हो भने त्यसकै आधारमा अथवा क्यु टेक्निक युज गरेर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ मेन्टेनेन्स कसरी प्रोभाइड गर्न सकिन्छ त नि, होइन? हाम्रो कुनै पनि अथवा अर्गनाइजेसन अथवा कुनै पनि युजरहरूलाई चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि कसरी चाहिँ मेन्टेनेन्सलाई चाहिँ मेन्टेनेन्स, होइन, आएको रिक्वेस्टलाई चाहिँ मेन्टेनेन्स गरिदिनु है भनेर आएको रिक्वेस्टलाई चाहिँ हामीले कसरी प्रायोरिटी दिने भन्ने कुराहरू रहेको छ, होइन? र त्यसपछि अब यसको फ्लोको कुरा गर्नुपर्दाखेरि चाहिँ अब कि त क्यु टेक्निक युज गर्न सकिन्छ, होइन? यो पनि भयो। र त्यसपछि फ्लोहरू चाहिँ अब user, project manager, priority board, task, के हो यो एसाइनमेन्ट, होइन? त्यसपछि गएर अब यस्तै कुराहरू, यो सबै यो फ्लो चाहिँ यसरी हुन्छ भन्नेको, होइन? कुनै पनि मेन्टेनेन्स रिक्वेस्टलाई चाहिँ some request may be implement due to सिफ्टिङ प्रायोरिटी, होइन? अब कुनै पनि मेन्टेनेन्सहरू चाहिँ के हुनसक्छ त? अब त्यहाँनिर ढिलो इम्प्लिमेन्ट हुनसक्छ है, सिफ्टिङको कारणले गर्दाखेरि, होइन? र त्यसपछि गएर अब कन्फिगरेसन म्यानेजमेन्टमा चाहिँ अब ensure authorize change based on दुइटा भएछ। Testing, approve latest version of the system। यो चाहिँ अब के अरे, कुनै पनि सिस्टमको चाहिँ अब भर्जनहरूलाई चेक गर्ने, होइन? आफूले रिलिज गरेको भर्जनलाई कोडहरू मिलेको छ कि छैन एप्रुभ गर्ने, त्यसपछि टेस्टिङ गर्ने, होइन? त्यसरी रिभिजन गर्ने, होइन? त्यो टेस्टिङहरू चाहिँ, त्यो कोडहरूलाई चाहिँ, यस्तै कुराहरू यहाँनिर भनेको छ है। जस इररहरूलाई चाहिँ ट्र्याक गर्ने हो क्या नर्मल्ली, होइन? हामीले मेन्टेनेन्स गर्दाखेरि चाहिँ कुनै पनि सिस्टमलाई है। कन्डक्टिङ गर्नु भनेको अब मेन्टेनेन्स गर्नुभयो। अब यो role of CASE and automate tools भनेको चाहिँ अब यो केस टुल युज गर्ने, त्यसै गरी अटोमेटेड टुलहरू युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ त? कुनै पनि हामीले के अरे, मेन्टेनेन्स गर्न सकिन्छ। अब जस्तै अब यहाँनिर हाम्रो रिभर्स इन्जिनियरिङदेखि लिएर, होइन, रिइन्जिनियरिङ, बिपिआरको कुराहरू रहेको छ। यस्तै यस्तै कुराहरू, केस टुलको कुराहरू भयो, होइन? जुनले चाहिँ के गर्छ त? कोडहरू अटो जेनेरेट गर्छ, डकुमेन्टहरू अटो जेनेरेट गर्छ, होइन? यस्तै कुराहरू हो। र यसरी नै हाम्रो के हुन्छ त भन्दाखेरि युनिट 5 चाहिँ यहाँनिर सकिन्छ है। र पिडिएफ चाहिँ म डिस्क्रिप्सनमा एभाइलेबल गराइदिन्छु। हस्, धन्यवाद। Best of luck for your upcoming exam है।